अमेरिकाले चिनिया कम्पनीहरूमा अमेरिकी लगानीमाथिको प्रतिबन्धलाई विस्तार गरेको छ। राष्ट्रपति जो बाइडेनले आफ्ना नागरिकलाई दर्जनौं चिनिया टेक र रक्षा कम्पनीहरूमा सैन्य सम्बन्ध र लगानी विस्तारमा रोक लगाइएको घोषणा गरेका हुन्। राष्ट्रपति बाइडेनले जारी गरेको नयाँ आदेश अनुसार अगस्टको सुरुवातसँगै हुवाई लगायत विभिन्न फार्महरूमा प्रभाव पर्न सक्ने अनुमान गरिएको बीबीसीले जनाएको छ। राष्ट्रपति बाइडेनको यो निर्णय अघिल्लो सरकारको योजनालाई निरन्तरता दिने भएको कतिपय विश्लेषकहरूले दावी गरेका छन्। यता चीनले भने अमेरिकाले उक्त निर्णयको आधिकारिक रूपमा घोषणा गर्नु अघि नै पुनर्विचार गर्न आग्रह गरेको थियो। नयाँ आदेश अन्तर्गत अमेरिकी लगानीकर्ताहरूलाई चीन सामान्य आणविक ऊर्जा नियम, चाइना मोबाइल लिमिटेड र कोस्टार समूह लगायत अन्य कम्पनीहरूको सार्वजनिक ट्रेड सेक्युरिटी किन्न वा बेच्न प्रतिबन्ध लगाइनेछ। यो नियम विभिन्न 31वटा कम्पनीमा लागू हुने बताइएको छ। प्रतिबन्धित कम्पनीहरूको सूची रक्षा मन्त्रालयले सार्वजनिक गर्ने बताइएको छ। यसैबीच हुवाई कम्पनीले अमेरिकाले सन् 2019मा आफूमाथि लगाएको प्रतिबन्धले आफ्नो व्यवसाय विस्तारमा ठूलो असर परेको जनाएको थियो। फिफा विश्वकप 2022 तथा एसियन कप 2023 अन्तर्गत दोस्रो चरणको छनौट खेलमा नेपालले दोस्रो जित निकालेको छ। कुवेतमा भएको खेलमा चाइनिज ताइपेईलाई 2-0 गोल अन्तरले पराजित गर्दै नेपालले छनौटमा दोस्रो जित निकालेको हो। कुवेत सिटी स्थित जाबिर अल अहमद अन्तर्राष्ट्रिय स्टेडियममा नेपाललाई जित दिलाउन अञ्जन विष्ट र नवयुग श्रेष्ठले 1-1 गोल गरे। खेलको चौथो मिनेटमा अञ्जनले पेनाल्टीमा गोल गर्दै नेपाललाई अग्रता दिलाएका थिए। त्यसपछि खेलको 81औं मिनेटमा परिवर्तित खेलाडीहरूको रूपमा मैदान प्रवेश गरेका नवयुगले गोल गर्दै नेपाललाई 2-0 गोलको जित दिलाए। जितसँगै छनौटको समूह बीमा रहेको नेपालले 6 खेलमा 6 अङ्क जोडेको छ। नेपाल तालिकाको चौथो स्थानमा रहेको छ। चाइनिज ताइपेईको यो छैठौं हार हो। अङ्कविहीन ताइपेई तालिकाको पुछारमा रहेको छ। अब नेपालले जेठ 24मा जोर्डन र 28मा एसियाली पावर हाउस अस्ट्रेलियाको सामना गर्नेछ।